हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन तपाईँहरूको लागि नयाँ भिडियो हैन म्याथ र फिजिक्स रिलेटेड र एक्जाम रिलेटेडहरूको बारेमा लिएर आउनेछु हैन। त्यसै कारणले तपाईँले यदि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचेर राख्नुहुन्छ भने हरेक दिन तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। ओके, त्यसो भए आजको जुन भिडियो छ यो चाहिँ अब कम्पेक्स एक्जाम इन्डियन एम्बेसीको जुन इन्ट्रान्सको लागि जुन फर्म भरिनेछ हैन, त्यसलाई चाहिँ कसरी भर्ने त्यो चाहिँ ट्युटोरियल हो। तपाईलाई फुल स्टेप सिकाउने छु हैन, वान बाई वान तपाईले पुरा भिडियो हेर्नुहोला, सबै कुरा सिक्न सक्नुहुनेछ। यसभन्दा अघि नै मैले एउटा हिजो भिडियो बनाएको थिएँ, त्यो चाहिँ स्कलरसिपको बारेमा चाहिँ थियो। त्यो नोटिसमा चाहिँ के के छ हैन, स्टेप्सहरू के के थियो त्यो सबै कुरो र क्राइटेरियाहरू के के छ हैन, सबै कुरो मैले भनेको थिएँ। त्यसमा चाहिँ मैले भनेको कुरो एकचोटि हल्का छिटो चाहिँ रिभाइज गर्छु हैन। एलिजिबिलिटी क्राइटेरिया तपाईँको ग्रेड 12 को मार्क्स मात्रै हेरिने हो हैन। जसरी चाहिँ बीको लागि हेऱ्यो भने म्याथ, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस हेरिन्छ र त्यसको ग्रेड भनेको यति चाहिने हो मिनिमम र मार्क्स भनेको यति। त्यसै गरी ग्रेड 11 र 12 को चाहिँ ओभरअल एग्रिगेट हेर्दाखेरि 2.4 GPA हुनुपर्छ, that is 60% चाहिँ मिनिमम हुनुपर्छ, यो चाहिँ थियो। त्यसै गरी बी हैन, यदि BSc agriculture, B pharmacy, BSc food technology, BSc नर्सिङको लागि थियो भने तपाईँको यसरी हुन्छ। हिजो चाहिँ मैले हल्का मिस्टेक गरेको थिएँ, यो बायोलोजीको सट्टामा म्याथ लेखेको थिएँ, त्यो म्याथ होइन बायोलोजी हो, यिनीहरूको लागि बायोलोजी कम्पलसरी चाहिन्छ। यो चाहिँ हुने भयो र यो चाहिँ दुवैको लागि सेमै नै छ, 2.4 GPA 60%। Okay, त्यसो भए रिक्वायर्ड डकुमेन्ट हामी चाहिँ अहिले फर्म भर्न गइरहेछौँ होइन। म तपाईँलाई अब फर्म भरेर नै हेराउँछु। त्यसमा चाहिँ डकुमेन्ट के के चाहिन्छ त? डकुमेन्ट भनेको हिजो पनि भनेको थिएँ, यही दुईवटा डकुमेन्ट चाहिने हो। तपाईँले चाहिँ सुरुमा भनेको सिटिजनसिप चाहिन्छ र त्यो भनेको इङ्ग्लिस ट्रान्सलेटेड हुनु पर्यो सर्टिफाइड नोटरी पब्लिकबाट, र त्यसलाई सेभ गर्दाखेरि फाइल भनेको जेपिजी अथवा पिडिएफ राख्नु होला र 1 MB चाहिँ हुनुपर्छ म्याक्सिमम साइज, त्यसभन्दा सानो भयो भने राम्रो। 12th pass certificate, 12 pass यदि तपाईँ हुनुहुन्छ भने तपाईँको सर्टिफिकेट होला होइन, त्यो चाहिन्छ। त्यो पनि यस्तै फर्मेटमा हुनुपर्छ, साइज पनि 1 MB भन्दा सानो हुनुपर्छ। होइन तपाईँले 12 को एक्जाम दिन पाउनु भएको छैन भने तपाईँले आफ्नो स्कुलमा गएर, कलेजमा गएर भन्नुहोला कि मैले चाहिँ इन्डियन एम्बेसीको लागि फर्म भर्नको लागि एउटा सर्टिफिकेट चाहिन्छ, जुन सर्टिफिकेटमा के लेखिएको हुनुपर्छ भन्दाखेरि नि तपाईँ चाहिँ यो वर्ष भनेको 2020 मा 12 को एक्जाम दिन गइराख्नु भएको छ, तपाईँको रजिस्ट्रेसन नम्बर कति हो 12 क्लासको एक्जामको लागि, त्यो कुराहरू खुलाएर सब्जेक्ट के के दिनेवाला हुनुहुन्छ त्यो सबै खुलाएर चाहिँ एउटा तपाईँले सर्टिफिकेट बनाएर दिनु पर्यो र त्यो चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुनेछ। ओके, त्यसो भए हामी चाहिँ अब यो फर्म भर्नको लागि लिङ्क चाहिँ कुन हो यो हो, र यो लिङ्कमा चाहिँ हामी क्लिक गर्छौँ र त्यस पछाडि के कसरी फर्म भरिन्छ पुरै फुल स्टेप चाहिँ हामी सिक्छौँ। त्यसो भए म चाहिँ एउटा कुनै ब्राउजरबाट जान्छु, अहिलेको लागि मेरो फेभरेट ब्राउजर क्रोममा जान्छु र त्यो लिङ्क जुन छ मैले यहाँ राखेँ, पेस्ट गरेँ। तपाईँले डिस्क्रिप्सनमा यो लिङ्क पाउन सक्नुहुन्छ यो भिडियोको हैन, त्यो यो भिडियोमा डिस्क्रिप्सनमा जानुहोस्, यस्तो लिङ्क देख्न सक्नुहुनेछ र त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोला अथवा कपी गरेर कुनै ब्राउजरमा पेस्ट गर्नुहोला। त्यसो भए तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब के गर्नु पर्ने, यहाँ थुप्रै कुराहरू लेखिएको छ। मैले जुन चाहिँ हिजोको भिडियोमा र आजको भिडियोमा सुरुमा जुन भने त्यो कुराहरू छ, इम्पोर्टेन्ट डेडलाइन्सहरूदेखि लिएर इन्स्ट्रक्सनहरू सबै कुरो लेखिएको छ मजाले हैन, तपाईँले पढ्न सक्नुहुनेछ। मैले चाहिँ यसमा चाहिँ अहिले पढ्न चाहिँ अब भ्याउँदिनँ, सबै कुरा भनिसकेको छु, त्यही भएर अहिले चाहिँ आएर तलतिर यो जुन टिक मार्क गरेँ एग्री गर्छु र स्टार्ट गर्छु, एग्री गर्छु र स्टार्ट गर्छु, ठिक छ। सुरुमा तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ र अर्को यो स्टेप 1 चाहिँ आज हामीले गर्छौँ। स्टेप 2 को जुन तपाईँले अब ब्याङ्कमा पैसा बुझाइसके पछाडि जुन गर्ने हो त्यसको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ, क्लिक here to login गर्नुपर्ने हुन्छ। तर आजको लागि चाहिँ हामी फर्स्ट टाइम फर्म भर्न गइरहेछौँ होइन, स्टेप 1 हो, त्यही भएर यो आई एग्रीमा गर्नुहोला र स्टार्टमा क्लिक गर्नुहोला। ओके, त्यसो भए यसरी गर्दाखेरि तपाईँको लागि चाहिँ अब फर्मको लागि चाहिँ यस्तो देखिन्छ, कम्पेक्स एप्लिकेसन फर्म भनेर हैन, प्लिज वेट भन्दैछ, एकछिन पर्खिनु होला। ओके, त्यसो भए यसरी आउने भयो। यहाँ पनि धेरै कुरा लेखिएको छ हैन, यो चाहिँ कुरा पढ्नु होला। म चाहिँ अब सिधै यहाँबाट सुरु गर्छु। फर्स्टमा छ पर्सनल डिटेल्स, तपाईँको डिटेल्स सोधिरहेछ के के, हेर्नुहोस् त। कोर्स डिटेल, तपाईँले चाहिँ के पढ्ने हो त, कोर्स 1 र कोर्स 2, तपाईँले दुईवटा कोर्स चुज गर्न सक्नुहुनेछ है। यदि तपाईँ इन्जिनियरिङ चुज गर्न चाहनुहुन्छ भने त्यसको लागि ब्याचलर अफ इन्जिनियरिङ BE लेखिएको छ, यसरी चाहिँ चुज गर्न सकिन्छ। यदि तपाईँलाई BSc agriculture choose गर्नु छ भने यो चुज गर्नुहोला, जुन तपाईँलाई मन लाग्छ त्यो चुज गर्न सक्नुहुनेछ।
अब कुरो के हुन्छ भन्दाखेरि 12 क्लासमा धेरै जसोले कसै कसैले म्याथ र बायोलोजी दुइटै लिएर पढ्नु भयो होला हैन, र कसैले के हुन्छ भन्दाखेरि म इन्जिनियरिङ पनि ट्राई गर्छु, एग्रिकल्चर पनि ट्राई गर्छु। हो, तपाईले जे मन लाग्छ त्यो ट्राई गर्न सक्नुहुन्छ दुईटामा हैन, बायोलोजी र म्याथको दुइटै इक्जाम दिन पाइयो, अथवा म्याथको मात्रै इक्जाम दिनुहुन्छ भने तपाईले इन्जिनियरिङ मात्रै चुज गर्नु होला, बीई मात्रै चुज गर्नु होला, ठिक छ। त के छ भन्दाखेरि मैले चाहिँ माने एउटा कोर्स 1 पनि राखिदिएँ र कोर्स 2 पनि राखिदिएँ। तपाईँको दुइटैमा एडमिसन हुने होइन, कुनै एउटामा एडमिसन हुन्छ, तपाईँको प्रायोरिटी अनुसार, तपाईँको ऱ्याङ्क अनुसार जुन चाहिँ पाउनुहुन्छ त्यो चाहिँ तपाईँमा एडमिसन हुने हो, यदि पास भएर तपाईँको त्यस्तो भयो भने, ठिक छ। त मैले चाहिँ बी चुज गरेँ। तपाईँले अझै कोर्स 2 चुज गर्न मन छ भने यतातिर चुज गर्न सक्नुहुन्छ। जसै चाहिँ मैले बी फार्मेसी चुज गर्न मन लाग्यो भने यहाँ बी फार्मेसी पनि लेखिदिएँ, ठिक छ। अब हेर्नुहोस् त यहाँ भन्दैछ कोर्स 1 बी छ हैन, त्यसमा पनि अब ब्रान्च चुज गर्नु पर्यो नि त। इन्जिनियरिङको थुप्रै ब्रान्चेसहरू हुन्छ, तपाईँ कुन इन्जिनियरिङ गर्न चाहनुहुन्छ, सिभिल, मेकानिकल के हैन, यहाँ थुप्रै छ हैन। एकछिनको लागि मानौँ कि मलाई सिभिल इन्जिनियरिङ गर्नु छ भने मैले सिभिल इन्जिनियरिङमा क्लिक गरेँ। त्यसै गरी अर्को यदि यो सिभिल इन्जिनियरिङ मैले पाइनँ भने त्यस पछाडि के दिने त, यसले चाहिँ तपाईँसँग प्रायोरिटी अर्डर सोधिरहेछ हैन। तपाईँको ऱ्याङ्कले सिभिल इन्जिनियरिङ भ्यायो भने ठिकै छ, यो भ्याएन भने त्यस पछाडि के त, अब अर्को नाम दिनु पर्यो। मानौँ कि मलाई चाहिँ अब यहाँ चाहिँ एरोनोटिकल इन्जिनियरिङ गर्नु छ भने एरोनोटिकल इन्जिनियरिङमा राखेँ। त्यस पछाडि यो पनि पाएन भने एउटा अझै अप्सन दिइरहेछ, त्यसपछि यसमा पनि क्लिक गरौँ। मलाई मानौँ कि कम्युनिकेसन इन्जिनियरिङ गर्नु छ भने कम्युनिकेसन इन्जिनियरिङ राखिदिएँ। यसरी चाहिँ मैले तिनवटा चुज गरेँ। तपाईँलाई चाहिँ जुन पढ्न मन छ त्यो चाहिँ सुरुमा राख्नुहोला। तपाईँलाई इन्जिनियरिङ पढ्न मन छ भने पहिला कोर्स 1मा बी चुज गर्नुहोला, होइन भने अरू कुरा पढ्न मन छ भने त्यो चुज गर्नुहोला र कोर्स 2 चुज गर्दा पनि भयो एउटा अप्सनलमा, ठिक छ। त्यस पछाडि कोर्स 1मा चाहिँ यो जुन इन्जिनियरिङ चुज गर्नुभएको छ त्यसमा चाहिँ कुन ब्रान्चमा पढ्ने त, कुन इन्जिनियरिङ पढ्ने त, त्यो कुरा चुज गर्न पाइयो। यस पछाडि मैले तिनवटा प्रायोरिटी अर्डरमा राखिदिएँ, ठिक छ। अब भन्छ institute preferences for course 2, यो जुन बी फार्मेसी छ हैन, यो फार्मेसीको लागि तपाईले अब कुन कलेजमा कुन इन्स्टिच्युटमा पढ्ने त हैन, कुन युनिभर्सिटीमा पढ्ने त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब यहाँ प्रिफरेन्सेस छ, चारवटा दिएको छ। यो चारवटा मध्ये जुनसुकैमा तपाईले चाहिँ जुन सुरुमा राख्नुहुन्छ पहिला चाहिँ तपाईको ट्रायल त्यसमा हुन्छ। तपाईको ऱ्याङ्कले भ्यायो भने फर्स्ट प्रायोरिटीको यदि प्रिफरेन्स जुन तपाईले दिनुभएको छ, मानौँ यसमा जाम त थुप्रै युनिभर्सिटीहरू आइरहेछ नि त, यो कसको लागि हो, कोर्स 2 को लागि, बी फार्मेसीको लागि देखाइरहेछ। अहिले कोर्स 1 को लागि आउँछ यतातिर है। यहाँ कोर्स 1 मा हाम्रो थुप्रै ब्रान्चेसहरू छ नि त, सिभिल छ, एरोनोटिकल छ, कम्युनिकेसन छ, त्यो तिनवटाको लागि यहाँ तिनवटा दिएको छ। अहिले त्यसमा जाम्ला, तर पहिला चाहिँ यो बी फार्मेसीको लागि भन्दैछ है। त्यसो भए इन्स्टिच्युट प्रिफरेन्सेस 1 को लागि अब कुनमा जाने, तपाईँले अब गुगलमा सर्च गर्न सक्नुहुनेछ, यो युनिभर्सिटीको नाम लेख्ने, त्यस पछाडि त्यसको ऱ्याङ्किङ के छ, कस्तो खाले छ हैन, त्यो कुरा सबै तपाईँले बुझ्न सक्नुहुन्छ गुगलबाट। म चाहिँ अहिले त्यसमा गइनँ, कुनै एउटा चाहिँ चुज गरिदिन्छु। मानौँ कि यो चाहिँ चुज गरेँ युनिभर्सिटी, त्यस पछाडि अर्को प्रिफरेन्स नम्बर 2 मा अर्को कुनै चुज गर्छु, यो चुज गरिदिएँ, यसमा चाहिँ अर्को चुज गरिदिएँ, त्यस पछाडि मैले एउटा अर्को चुज गरिदिएँ, यो चारवटा चुज गरेँ। अब यसको लोकेसन कहाँ छ, यसको बारेमा बुझ्न मन लाग्यो भने गुगलमा सर्च गर्नु होला, त्यसको बारेमा सबै आउनेछ, ठिक छ। त यो भनेको बी फार्मेसीको लागि भयो। अब कोर्स 1 मा चाहिँ ब्याचलर अफ इन्जिनियरिङ थियो भने त्यसमा पनि थुप्रै तिनवटा मैले ब्रान्च चुज गरेको छु नि त, सिभिल इन्जिनियरिङ। अब भन्नुहोस् सिभिल इन्जिनियरिङ ब्रान्च 1 भनेको सिभिल इन्जिनियरिङ, त्यसको लागि चाहिँ इन्स्टिच्युट प्रिफरेन्स 1 भनेको कुन राख्ने? इन्स्टिच्युट प्रिफरेन्स 1 भनेको तपाईँले कुन युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ त्यो युनिभर्सिटीको नाम दिने हो र त्यो युनिभर्सिटी चारवटा तपाईँले चुज गर्न सक्नुहुनेछ र त्यो चारवटा मध्ये सुरुमा चाहिँ तपाईँले जुन मन लाग्छ त्यो राख्नुहोला, त्यसपछि 2 नम्बरमा, त्यसपछि 3 नम्बरमा, त्यसपछि 4 नम्बरमा क्रमशः राख्दै जानुहोला। त्यसै गरी मैले चाहिँ यहाँ VIT Bhullar institute of technology मैले चुज गरेँ। त्यस पछाडि यतातिर मलाई NIT मन लाग्यो, ठिकै छ, NIT choose गरेँ। अझै छ नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी, कुनै मन लाग्यो भने मैले त्यसमा चुज गरेँ। त्यसै गरी अझै कुनै मन लाग्यो भने चुज गरेँ। तपाईँले जुन मन लाग्छ त्यो चुज गर्नुहोला। मैले फेरि भन्दैछु, तपाईँले गुगलमा यसको बारेमा ऱ्याङ्किङहरू सबै चेक गर्न सक्नुहुनेछ, ठिक छ। Okay, institute preferences for engineering branch 2। अब मैले ब्रान्च 2 मा के चुज गरेको थिएँ? Aeronautical engineering. अब भन्नुहोस् एरोनोटिकल इन्जिनियरिङको लागि पनि मैले यसरी राखेँ, जसमा चारवटा अप्सन दिइरहेको छ, यसमा राखेँ, यसमा राखेँ, यो राखेँ, यो राखेँ। अब चारवटा चाहिँ मैले यसमा चुज गरिदिएँ, ठिक छ। अब यो जुन हाम्रो 3 छ कम्युनिकेसन इन्जिनियरिङ, त्यसको लागि एउटा मात्रै प्रिफरेन्स दिन पाइन्छ भन्छ हैन।
त्यसो भए यसमा पनि एउटा मात्र युनिभर्सिटी छ जसले चाहिँ तपाईलाई के गर्दैछ, कम्युनिकेसन इन्जिनियरिङ प्रोभाइड गर्दैछ है। त यो चाहिँ मैले चुज गरेँ। के हुन सक्छ होइन, तपाईलाई कम्युनिकेसन चाहिँदैन भने एउटा चेन्ज गर्नुहोस्, अर्कै राखिदिनुहोस्, अटोमोबाइल इन्जिनियरिङ राखेँ। अब हेर्नुहोस् त अटोमोबाइल इन्जिनियरिङको लागि ब्रान्च 3 मा चारवटा फेरि प्रोभाइड गरिदियो तपाईलाई। हो त के हुन्छ भन्दाखेरि कतिवटा तपाईलाई यो अप्सन दिन्छ त्यो कुरो तपाईको यहाँ चुज के गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। उसँग चाहिँ कतिवटा युनिभर्सिटी प्रोभाइडेड छ होइन, त्यस हिसाबले चाहिँ तपाईलाई दिन्छ अप्सन। त यसमा मैले चुज गर्न मन लाग्यो भने यसरी चुज गर्न सक्छु, तर मलाई चाहिँ अहिलेको लागि एरोनोटिकल अथवा जुन मैले चुज गरेको थिएँ त्यही राखिदिन्छु र केमिकल नै राखिदिएँ एकछिनको लागि। त्यसो भए यसमा पनि चारवटा छ, ठिकै छ, मैले चारवटा यसरी चुज गरिदिएँ, ठिक छ। अब के हुन्छ भन्दाखेरि नि एउटै कुरो दुईचोटि तपाईँले सिलेक्ट गर्न पाउनुहुन्न। जसरी चाहिँ मैले यो चुज गरेँ भने त्यसरी भन्छ होइन, अर्कै चुज गर्छु मैले। ओके, त यसरी चाहिँ मैले हरेकको लागि मैले जे जे चुज गरेँ, जसरी चाहिँ बी चुज गरेँ त बीमा पनि तिनवटा मैले चुज गरेँ भने यो तिनवटाको लागि चार चारवटा अथवा जतिवटा हुन सक्छ उसले भन्छ त्यतिवटा चाहिँ तपाईँले अप्सन प्रोभाइड गर्न सक्नुहुनेछ कुन कुन युनिभर्सिटीमा जाने भनेर, ठिक छ। त्यसै गरी बी फार्मेसीको लागि पनि यता चारवटा मैले प्रिफरेन्सेसहरू चुज गरेँ, ठिक छ। ओके, त्यसो भए हामीले चाहिँ यो सबै चाहिँ अब ब्रान्चेसहरू होइन र इन्स्टिच्युट प्रिफरेन्सेसहरू हामीले फिलअप गरिसक्यौँ। अब हाम्रो काम चाहिँ के भन्दाखेरि नि पर्सनल डिटेल्स। एउटा अझै कुरो के भन्छु भन्दाखेरि नि यो चारैवटा भर्नुपर्छ भन्ने छैन, तर भर्नुहुन्छ भने तपाईँकै लागि राम्रो हो। यो स्टार भने पछाडि कम्पलसरी हो, जुनमा चाहिँ स्टार छैन त्यो नभर्दा पनि हुन्छ, तर भर्नुहुन्छ भने किन राम्रो भन्दाखेरि नि अब उसले चाहिँ यो इन्स्टिच्युट यदि यो मात्रै भर्नुभयो भने यो पायो भने ठिकै छ, पाएन भने उसलाई जे मन लाग्छ त्यो राखिदिन सक्छ तपाईँलाई इन्स्टिच्युट होइन। यदि तपाईँले भर्नुहुन्छ भने यो पाएन भने यसमा जानुहुन्छ, त्यस पछाडि यो पाएन भने यसमा जानुहुन्छ, यो पाएन भने यसमा जान सक्नुहुनेछ। त्यो यसरी चाहिँ हुन्छ। ओके, अब त्यस पछाडि पर्सनल डिटेल्समा के भन्छ, क्यान्डिडेट्स नेम, तपाईँको नेम राख्नु पर्यो। नेम मैले यदि मेरो आफ्नै नाम राख्न चाहेँ भने के राख्छु, ब्रिज किशोर प्रसाद। ओके, मैले नाम राखेँ। त्यसै गरी फादर्स नेम राख्नु पर्यो। अब चाहिँ मैले आफ्नो कम्प्लिट डिटेल चाहिँ राख्दिनँ, तपाईँले जे मन लाग्छ त्यो नाम चाहिँ राख्नु होला। मैले अन्दाजी जे पनि लेखिदिएँ, ठिक छ। नाम लेख्दाखेरि अटोमेटिक नै उसले क्यापिटल नै लिन्छ है, तपाईँले स्मल लेख्नुहुन्छ भने स्मल लिँदै लिँदैन, अटोमेटिक क्यापिटल नै लिन्छ। फादर्स अकुपेसन राख्नु पर्यो, मैले फार्मर छ भने फार्मर राखिदिएँ, ठिक छ। मदर्स नेम राख्नु पर्यो, समथिङ प्लस समथिङ राखिदिएँ, ठिक छ। त्यसै गरी अर्को मदर्स अकुपेसन मैले हाउसवाइफ राखिदिएँ, तपाईँको जे होला होइन त्यसरी चाहिँ राख्नु होला। ओके, म्यारिटल स्ट्याटस के छ होइन, मेरो चाहिँ अनम्यारिड छ भने अनम्यारिड राख्नु होला, ठिक छ। डेट अफ बर्थ राख्नु पर्यो। अब के छ भन्दाखेरि यहाँ तपाईँले आफैले टाइप गर्न चाहिँ मिल्दैन, दिँदैन। यहाँ क्यालेन्डरको साइन जुन छ नि यसमा क्लिक गर्नु होला। र तपाईँलाई त याद नै छ यो डेटको हिसाबले तपाईँलाई होइन 14 देखि लिएर 22 भनेको थियो क्यारे होइन, त्यसको बिचमा 23 हो क्यारे, त्यसको बिचमा चाहिँ पर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब क्यालेन्डरमा जानुहोस् होइन र तपाईँको डेट अफ बर्थ चाहिँ कुन हो त्यो चाहिँ राख्नु होला। 2004 जुलाई 1 देखि लिएर 1997 को बिचमा अलाउ छ है, 1997 जुलाई 1 को बिचमा। यो बिचमा तपाईँले जुन पनि राख्न सक्नुहुन्छ। मानौँ कि यदि 1998 यदि कुनै छ भने मैले यहाँ डेट सेलेक्ट गर्छु। एउटा अझै कुरो मन्थ सेलेक्ट गर्नु पऱ्यो भने के गर्ने, यहाँ त मैले इयर सेलेक्ट गर्नको लागि यहाँ क्लिक गर्छु र मन्थ सेलेक्ट गर्नको लागि यहाँ क्लिक गर्छु। यो छ भने यसरी चाहिँ मैले अब सिलेक्ट गर्न पाएँ, ठिक छ। त यो भनेर डेट अफ बर्थ हुने भयो। तपाईँले केही पनि गर्नु पर्दैन, क्यालेन्डरमा जानुहोस्, इयरमा कुन छ त्यो राख्नुहोस् र मन्थमा कुन छ यसमा क्लिक गरेर राख्नुहोस् र त्यस पछाडि डे कुन छ त्यसमा चाहिँ क्लिक गर्नुहोला। ओके, त्यस पछाडि के भन्छ, नेसनालिटी कुन छ, नेप्लिज कम्पलसरी छ, हुनै पर्यो, अरूले त प्रोभाइड गर्दै गर्दैन। र एज भनेको तपाईँले आफै क्यालकुलेट गरिदिन्छ तपाईँको अहिले कति छ, 21 years 7 month 28 days। तपाईँले डेट दिने बित्तिकै यसलाई क्यालकुलेट गरिहाल्छ। ओके, त्यस पछाडि भन्छ जेन्डर, जेन्डर चाहिँ कुन हो त्यो सिलेक्ट गर्नु होला, मेल छ भने मेल, फिमेल छ भने फिमेल होइन, अथवा ट्रान्सजेन्डर छ भने ट्रान्सजेन्डर। ओके, मैले मेल राखेँ। Visible identification marks, identification marks चाहिँ के हो त, यो भनेको अब तपाईँले चाहिँ इन्ट्रान्स दिन जाँदाखेरि तपाईँले चाहिँ के लगेर जानुहुन्छ भन्ने कुरो हुन्छ। जसरी चाहिँ तपाईँको आइडेन्टिफिकेसन मार्क्स देखिने खाले चाहिँ कुन हो त, अब फोटो हुनु पर्यो त्यसमा। तपाईँले ड्राइभिङ लाइसेन्स राख्दा पनि हुन्छ होइन, तर सिटिजनसिप राख्दा राम्रो, किनभने तपाईँले सिटिजनसिप त चाहिन्छ नै चाहिन्छ, कम्पलसरी नै छ। त्यहाँ चाहिँ सिटिजनसिप नै राख्दा हुन्छ है, सिटिजनसिप। ओके, त्यसो भए यसमा चाहिँ भिजिबल आइडेन्टिफिकेसन मार्क्स पनि भयो। अब सिटिजनसिप डिटेल्स दिनु पर्यो। के हुन्छ, सिटिजनसिपमा तपाईँको नम्बर हुन्छ नि, समथिङ हुन्छ, र त्यस पछाडि यसरी ड्यास हुन्छ हैन, समथिङ हुन्छ। अथवा कसै कसैमा के हुन सक्छ, यसरी डिभाइडको साइन हुन्छ, यस्तो हुन्छ। अथवा कसै कसैमा केही पनि छैन, सिधै नम्बर छ भने सिधै नम्बर नै राख्नु होला है। मैले चाहिँ के गरेँ, मेरो सिटिजनसिपमा यसरी छ समथिङ हैन, नम्बर चाहिँ मलाई एक्ज्याक्ट याद भएन, यसरी चाहिँ मैले राखिदिएँ, ठिक छ। तपाईँको जे होला त्यसरी नै राख्नु होला। ओके, त्यो इस्यु गरिएको चाहिँ डेट चाहिँ कुन हो, तपाईँले नागरिकतामा हैन इङ्ग्लिस जतातिर लेखिएको हुन्छ उतातिर दिएको हुन्छ इस्युइङ डेट भनेर। अब त्यो डेट भनेको कति छ त्यो चाहिँ राख्नु होला। यदि नेपालीमा तपाईँको छ भने त्यसलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्नु होला हैन। तपाईँले अनलाइनमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ अथवा तपाईँसँग नेपाली पात्रो छ भने त्यसमा पनि कन्भर्ट गर्न सकिन्छ। ओके, त्यसो भए डेट कन्भर्ट गरेर तपाईँले यसबाट चुज गर्न सक्नुहुन्छ कुन इयरमा चाहिँ हो हैन, त्यस हिसाबले चाहिँ तपाईँले चुज गर्नुहोला हैन। अब जुन होला मन्थ हैन, कुनै मन्थमा होला कुनै डेटमा होला, यसरी चाहिँ मैले इस्यु गरिएको डेट चाहिँ चुज गरेँ, ठिक छ। Okay, attach copy of English translated citizenship, यो पहिला यसमा जाऊँ। प्लेस अफ इस्यु, कुन चाहिँ प्लेसबाट तपाईँको इस्यु भएको छ हैन। अब मेरो चाहिँ बारा जिल्लाबाट भएको छ अथवा कलैया जुन तपाईँको ठाउँ छ त्यहाँबाट चाहिँ त्यो लेख्नु होला, जहाँबाट इस्यु गरिएको छ। त्यो पनि कहाँ लेखिएको हुन्छ, तपाईँको सिटिजनसिपकै पछाडितिर लेखिएको हुन्छ। ओके, त्यस पछाडि English translated citizenship certified by notary public चाहिँ चाहिन्छ तपाईँलाई। र त्यो भनेको कस्तो फर्मेटमा हुनुपर्छ, जेपिजी, जेपिजी अथवा पिडिएफ भए हुन्छ। साइज भनेको 1 MB भन्दा सानो हो। त्यसमा त्यो अपलोड गर्नको लागि यसमा क्लिक गर्नु होला अपलोड हेयरमा। र यहाँ सबै कुरो भन्दैछ जे यो फर्मेट यस्तो हुनु पर्यो, साइज यति हुनु पर्यो हैन। र त्यसो भए मैले चाहिँ के गर्छु, चुज फाइल गर्छु। अब त्यो कहाँ छ त्यो जानु होला। अब मैले चाहिँ जस्ट स्याम्पलको लागि हैन, मैले चाहिँ यो सर्टिफाइड पनि गराएको छैन नोटरी पब्लिकबाट र इङ्ग्लिस ट्रान्सलेटेड पनि होइन, यो जस्ट मैले इक्जाम्पल दिनको लागि यसरी चाहिँ सिटिजनसिप मेरो जेपिजी फर्मेट छ, जेपिइजी भए पनि हुन्छ, पिडिएफ भए पनि हुन्छ, ठिक छ। र साइज भनेको 1 MB भन्दा सानो हुनुपर्छ। यसको साइज भनेको 820 KB रहेछ भने चाहिँ यो एक्सेप्टेबल छ। मैले यसमा क्लिक गर्छु हैन। तपाईँले चाहिँ यहाँ चुज फाइल गर्दाखेरि नि याद गर्नु होला, तपाईँको जुन फोल्डरमा छ त्यहाँ गएर तपाईँले गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहीँ थियो, मैले यहाँ राखिदिएँ, ठिक छ। अब के हुन्छ भन्दाखेरि नि तपाईँले चाहिँ कुनै पनि फाइल न चुज गर्नु भएन भने नो फाइल चुजन लेख्छ हैन। फाइल चुज गर्नुहुन्छ भने त्यहाँ अब फाइलको नाम चाहिँ के छ त्यो देखाउँछ, citizenship.jpg देखाउँछ, ठिक छ। यो हुने भयो। तर केही गरी तपाईँले गल्ती चुज गर्नुभयो भने के गर्ने त, फेरि यसमै चुज फाइलमा जाने र त्यस पछाडि के गर्ने, अब नयाँ चुज गर्ने। दुईटा अपलोड हुँदैन, तपाईँको जुन नयाँ राख्नुहुन्छ त्यो मात्रै त्यहाँ देखाउँछ, ठिक छ। यहाँ भनिएको छ after successful upload if you browse and upload again here it will overwrite. Overwrite भने के, पहिलाको डिलिट गरिदिन्छ, नयाँ राखिदिन्छ your previously uploaded document, ठिक छ। ओके, त्यस पछाडि के गर्नु पर्यो, अपलोडमा क्लिक गर्नु पर्यो। त्यसरी चाहिँ देखाउँछ भने पछाडि अपलोड हुँदैछ, भइसक्यो हैन। केही पनि कुरा भनेर भने यो अपलोड भइसक्यो, बुझ्नु होला। त्यस पछाडि क्लोज this window गरौँ, ठिक छ। यहाँ लेखेको छ यसले अपलोडेड भनेर, ठिक छ। अब तपाईँले केही गरी रङ गर्नु भएको छ हैन, अर्कै फाइल अपलोड गर्नु भएको छ भने के गर्ने, अपलोडमा क्लिक गर्ने हैन, र यहाँ गएर चुज गर्न सक्नुहुन्छ। अहिले नो फाइल चुजन छ, त्यो के गर्नु पर्यो, यहाँ चुज गर्न सक्नुहुन्छ तपाईँले, ठिक छ। त यसरी चाहिँ मैले गरेँ, अपलोड गरेँ। यहाँ भन्छ are you sure you want to overwrite existing file. तपाईँले यदि रङ पहिला गर्नुभएको छ, अहिले सच्याउन चाहनुहुन्छ भने के गर्नु पर्यो, हो मैले चाहिँ त्यसलाई के गर्न चाहन्छु, ओभरराइट गर्न चाहन्छु, त ओके गरेँ, ठिक छ। त यसरी आउँछ। तपाईँको अपलोड भइसके पछाडि यहाँ चाहिँ 6वटा डट जस्तो देखिन्छ है, यो चाहिँ बुझ्नु होला। ओके, क्लोज this window गरेँ, यो भइसक्यो, अपलोडेड भयो, यहाँसम्म ठिक छ। अब के भन्छ, कन्ट्याक्ट डिटेल्स राख्नु पर्यो। डिटेल्समा के के छ, तपाईँको मोबाइल नम्बर राख्नु पर्यो हैन, नेपालको मोबाइल नम्बर जे छ त्यो राख्नु होला। जसरी चाहिँ मैले कुनै एउटा नम्बर राखिदिएँ, ल ठिकै छ। कन्फर्म मोबाइल नम्बर, यो नम्बरलाई फेरि लेखौँ, राखेँ। इमेल आइडी, कुनै एउटा इमेल आइडी राखौँ, something @gmail.com राखिदिएँ, ठिक छ। त्यस पछाडि कन्फर्म इमेल आइडी, यहीँ जुन इमेल आइडी छ फेरि त्यसमा लेख्नु पर्यो हैन। त मैले चाहिँ एक्ज्याक्टली यसलाई कपी गरेर हालिदिन्छु, तर तपाईँले चाहिँ कपी नगर्नु होला, एक्ज्याक्टली लेख्नु होला है, तर कपी गर्न पनि दिइरहेको छैन। अब जे छ त्यहाँ त्यही लेख्नु पर्यो, agdshjash@gmail.com, ठिक छ। त यसरी चाहिँ मैले त्यसलाई कन्फर्म गरेँ। यहाँ जे राख्नुभयो त्यही कुरा यहाँ पनि राख्नु पर्यो।
ल्यान्डलाइन नम्बर यदि तपाईसँग छ भने त्यो राख्नु होला, त्यससँग कोड पनि राख्नुपर्ने हुन्छ, एसटिडी एन्ड आइएसडी। ओके, मसँग छैन, मैले छोडिदिएँ। यहाँ चाहिँ स्टारको चिन्ह छैन, स्टार भएन भने त्यो कम्पलसरी छैन बुझ्नु होला, त्यो नराखे पनि हुन्छ। ओके, प्रेजेन्ट एड्रेस डिटेल्स, अहिले तपाईँ कहाँ हुनुहुन्छ होइन त्यो राख्नु होला। त्यो एड्रेस लाइन 1 कुनै एउटा लोकेसन राख्नुहोस्, जसरी चाहिँ मैले चाहिँ अब सिमराउनगढमा छु होइन, मेरो घरको चाहिँ डिटेल्स यसरी राखेँ, हेर्नु होला, सिमराउनगढ, त्यस पछाडि मैले कुन टोलो 01 12 नेपाल, ठिक छ, यसरी राखिदिएँ। त्यस पछाडि एउटा अर्को राख्नु पर्यो भने त्यहीँनिरको अर्को एड्रेस पनि राखिदिन सकिन्छ। तपाईँले कुन राख्न चाहनुहुन्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ राख्न चाहिनँ, त्यही भएर छोडिदिएँ, तर राख्दा राम्रो, दुईवटा एड्रेस राख्न सकिन्छ है। त्यस पछाडि कन्ट्री त नेपाल नै हुने भयो, अरू चाहिँ यसमा सेलेक्ट नै गर्न मिल्दैन। डिस्ट्रिक्ट चाहिँ कुन हो त? बारा जिल्ला हो मेरो होइन, त मैले बारा जिल्ला सिलेक्ट गरेँ। त्यस पछाडि सिटीको नाम चाहिँ के हो? मेरो सिमराउनगढ हो, मैले सिमराउनगढ लेखेँ। त्यस पछाडि पिनकोड के हो? पिनकोड कसरी थाहा पाउने? तपाईँले चाहिँ गुगलमा गरेर गर्न सक्नुहुन्छ, तर तपाईँले याद छैन भने यो नराखे पनि हुन्छ। तपाईँले पिनकोड थाहा छैन भने नराखे पनि हुन्छ, किनभने यहाँ चाहिँ स्टार छैन। तर यस्तो कुराहरू चाहिँ राख्दा राम्रो है। तपाईँको अब जुन प्लेसमा बस्नुहुन्छ त्यसको लागि चाहिँ पिनकोड गुगलमा सर्च गर्न सक्नुहुन्छ, तपाईँले आउँछ यहाँ, ठिक छ। त्यस पछाडि भन्छ is permanent address as present address same as present address. अहिले चाहिँ तपाईँ जहाँ बस्दै हुनुहुन्छ होइन, तपाईँको पर्मानेन्ट एड्रेस पनि त्यही हो र होइन, तपाईँको एक्चुअल घर चाहिँ त्यही हो र, हो भने यस गर्नु होला, होइन भने फेरि फिल गर्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो अब अहिले चाहिँ जहाँ पर्मानेन्ट एड्रेस जहाँ हो त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तर मैले चाहिँ एकछिनको लागि माने कि अहिले म जता छु मेरो पर्मानेन्ट एड्रेस पनि त्यही हो, म अहिले घरमै बसिरहेको छु र मेरो पर्मानेन्ट एड्रेस भनेको त्यही हो, त यस मैले गरिदिन्छु। ठ्याक्कै माथिको कुरो यहाँ चाहिँ कपी हुन्छ, ठिक छ। एड्रेस लाइन 2 भनेको यहाँ कम्पलसरी थिएन, त्यही भएर मैले राखिनँ। तपाईँले राख्न चाहनुहुन्छ कुनै एउटा अर्को एड्रेस भनेर राख्न सक्नुहुनेछ, ठिक छ। त्यसै गरी मैले अब यसलाई नेक्स्ट गर्छु। यति काम गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के के थियो एकचोटि म फेरि भनिदिन्छु। पहिला कोर्स डिटेल चुज गर्ने, तपाईँले दुईवटा कोर्स प्रोभाइड गरिएको छ, जुनसुकै चुज गर्न सक्नुहुन्छ। अब त्यसमध्ये ब्रान्चहरू छ भने ब्रान्च चुज गर्नुहोला। त्यस पछाडि कोर्स प्रिफरेन्सेसहरू राख्नुहोला, नाम राख्ने, यो सबै कुरा राख्ने। यहाँ ध्यान दिनुपर्ने कुरो तपाईँको इङ्ग्लिस ट्रान्सलेटेड सिटिजनसिप हुनु पर्यो र सर्टिफाइड बाई नोटरी पब्लिक, ठिक छ। यो गर्दाखेरि हुने भयो। त्यस पछाडि कन्ट्याक्ट डिटेल्स र पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस राख्नुपर्ने थियो, राखियो। ओके, त्यसो भए यति भइसके पछाडि हामी चाहिँ अब नेक्स्ट गर्छौँ होइन। ल, अब चाहिँ तपाईँले यस्तो देख्नुहुनेछ, यो सेकेन्ड पेज हो। यसमा चाहिँ के भन्छ, क्वालिफिकेसन डिटेल्स, तपाईँले पढेको कुराहरूको चाहिँ डिटेल्स दिनु पर्यो यसमा होइन। अब पहिला सोध्छ क्वालिफिकेसन डिटेल्समा have you pass class 12th, 12 class तपाईँले पास गर्नु भएको छ कि छैन है, त्यो हेर्नु पर्यो। त एकछिनको लागि मानौँ कि म चाहिँ पहिला पास भएको छैन भनेको मतलब मैले अहिले इक्जाम दिएको छैन होइन। नेपालमा त त्यही छ, अहिले 12 क्लासको इक्जाम भएको छैन धेरै जसोको होइन। त उनीहरूले चाहिँ नो गर्न सक्नुहुनेछ, नो गर्नु होला। त्यस पछाडि अहिले यसको लागि पनि भन्छु है, जोसँग रिजल्ट छ पहिला नै इक्जाम दिएर रिजल्ट पाइसक्नु भएको छ उहाँहरूको लागि पनि भन्ने छु, पहिला यो हेरौँ, नो गर्छु। त्यस पछाडि के भन्छ, 12 or equivalent details, name of the board or council, तपाईँको कुन बोर्ड हो, एनइबीको इक्जाम दिनुभएको छ भने एनइबी अथवा दिनेवाला हुनुहुन्छ होइन, नो छ नि त, तपाईँ त एनइबी पढ्दै हुनुहुन्छ 11 12मा त एनइबी लेख्नु होला। इयर अफ अपियरिङ के हुन्छ भन्दाखेरि नि, यदि तपाईँले अहिलेसम्म इक्जाम दिनुभएको छैन भने अब तपाईँको इक्जाम कहिले हुन्छ, 2020मै हुन्छ नि, हो 2020 लेख्नु होला यहाँ। त्यस पछाडि के भन्छ, attach your copy of your 12th appearing certificate. यो भनेको के हो, मैले भनेको थिएँ तपाईँले यदि अहिलेसम्म इक्जाम दिनुभएको छैन भने तपाईँको स्कुलमा कलेजमा गएर प्रिन्सिपललाई भन्नुहोला कि म 12को इक्जाम दिनेवाला छु 2020मा, यो कुरो चाहिँ लेखेर मलाई सर्टिफिकेट दिनुहोस् एउटा होइन, मेरो रिजल्ट पनि 2020मा आउँछ भनेर कुरो चाहिँ भन्नुहोला। उहाँले चाहिँ एउटा सर्टिफिकेट बनाइदिनु हुनेछ। अथवा तपाईँ स्कुल कलेजमा जान सक्नुहुन्न भने तपाईँ नै जिमेल गरेर अथवा फोन गरेर भन्नुहोला, तपाईँको मेल गरिदिन सक्नुहुनेछ त्यो डकुमेन्ट, र त्यो डकुमेन्टलाई चाहिँ तपाईँले यहाँ चाहिँ अपलोड गर्न सक्नुहुनेछ। र त्यसो भए अपलोड गर्नको लागि अपलोड हेयरमा क्लिक गर्नुहोला होइन। त्यस पछाडि यहाँ चुज फाइल गर्नुहोला। फेरि पनि भन्दैछ सर्टिफिकेट भनेको 1 MB भन्दा सानो हुनुपर्छ, जेपिइजी अथवा जेपिजी अथवा पिडिएफ फर्मेट भए हुन्छ, ठिक छ। मैले चुज फाइल गर्छु। त्यस पछाडि मेरो चाहिँ सर्टिफिकेट कुन हो त्यहाँ चाहिँ गएर चुज गर्नुहोला। एकछिनको लागि मानौँ कि मेरो सर्टिफिकेट यो हो, हैन। मैले नाम त 12 मार्कसिट लेखेको छु तर मतलब भएन, एकछिनको लागि म जस्ट इक्जाम्पल दिँदैछु तपाईँलाई हैन। यो हो मेरो डकुमेन्ट भने यसलाई मैले चुज गर्छु यहाँ क्लिक गरेर, त्यस पछाडि ओपन गरिदिन्छु। अब यहाँ आइसक्यो। अब के गर्नु पर्यो, अपलोड गर्नु पर्यो। त अपलोडमा क्लिक गर्छु हैन, अपलोड भइसक्यो। त्यस पछाडि क्लोज this window गर्छु। यति भइसक्यो, यहाँ अपलोडेड लेख्यो, यो चाहिँ भयो। त्यस पछाडि के भन्छ, details of any other scholarships received previously from embassy of India or any other organization. तपाईँले चाहिँ हैन के भन्छ, एम्बेसी अफ इन्डियाबाट अरू कुनै किसिमको स्कलरसिप पाउनु भएको छ, यसभन्दा पहिला महात्मा गान्धी स्कलरसिप अथवा कुनै स्कलरसिप पाउनु भएको छ भने यस गर्नुहोला। यदि पाउनु भएको छैन भने नो गर्नुहोला, ठिक छ। यदि पाउनु भएको छैन भने नो गर्नुहोला। यदि यस गर्यो भने के हुन्छ, अब हेर्नुहोस् त के सोध्दैछ, नेम अफ अर्गनाइजेसन हैन, तपाईँले चाहिँ र त्यस पछाडि इयर र त्यस पछाडि डिटेल्स अफ स्कलरसिप, त्यो सबै कुरा लेख्नुपर्ने हुन्छ। कुन अर्गनाइजेसन थियो, कुन इयरमा पाउनुभयो र स्कलरसिपको नाम चाहिँ के थियो। अर्गनाइजेसन भन्दा पनि तपाईँले एम्बेसी अफ इन्डियाबाट चाहिँ कस्तो खाले चाहिँ तपाईँले स्कलरसिप पाउनुभयो त्यो कुराहरूको डिटेल्स यहाँ लेख्नुपर्ने हुन्छ है। महात्मा गान्धी पाउनु भएको छ भने त्यो लेख्नु होला, ठिक छ। ओके, यदि म यो त भयो नो वालाको लागि जो चाहिँ अहिले 12 को इक्जाम दिन सक्नु भएको छैन। यदि अलरेडी नै तपाईँले दिइसक्नु भएको छ भने यस गर्नु होला। यस गरिसके पछाडि के सोध्छ, name of the board or council, तपाईँको के छ, एनइबी छ भने एनइबी लेख्नुहोस्। इयर अफ पासिङ, तपाईँले कहिले पास गर्नुभयो, 2020 हो त 2020 लेख्नुहोस्, 2019 हो त 2019 लेख्नु होला। मानौँ कि 2019 हो त 2019 मैले लेखेँ। त्यस पछाडि के भन्छ, टोटल मार्क्स है, टोटल मार्क्स चाहिँ तपाईँको कति छ। प्रब्लम चाहिँ यहाँ आइदिन्छ क्या, तपाईँको जुन सर्टिफिकेट छ हैन 12 क्लासको, त्यसमा चाहिँ यहाँ चाहिँ 12 क्लासको भन्दैछ है, ग्रेड 12 अर इक्विभ्यालेन्ट डिटेल्स भन्छ। र ग्रेड 12 को जुन तपाईँको छ नि मार्कसिट, त्यसमा चाहिँ हेर्दाखेरि तपाईँले के हेर्न सक्नुहुनेछ भन्दाखेरि तपाईँले जिपिए दिएको हुन्छ नि त हैन। त मानौँ तपाईँको अब नम्बर अफ सब्जेक्ट्स थाहा हुनु पर्यो र जिपिए थाहा हुनु पर्यो। हेरौँ है, मैले यहाँ क्यालकुलेसन केही गरेर हेराउँछु। मानव एकछिनको लागि मेरो जिपिए भनेको 3.2 हो, एकछिनको लागि मैले जिपिए भनेको 3.2 मानिदिएँ। अब टोटल जिपिए त 4 हुन्छ, हामीले चाहिएको के हो, टोटल मार्क्स र आफ्नो अब्टेन्ड मार्क्स चाहिएको छ। त टोटल जिपिए त 4 हो र कतिवटा सब्जेक्ट छ हाम्रो, कतिवटा सब्जेक्ट छ, 5वटा छ भने 500 हुन्छ। हरेक सब्जेक्टको लागि 100 मार्क्स हो नि त, त 500 हुन्छ। यदि तपाईँको सब्जेक्ट भनेको 6वटा छ भने तपाईँको मार्क्स टोटल भनेको 600 हुने भयो। त त्यो कुरो मैले यहाँ लेख्छु, टोटल मार्क्स भनेको 6वटा सब्जेक्ट छ भने 600 लेख्नु होला, 5वटा सब्जेक्ट छ भने 500 लेख्नु होला। ल मानौँ कि मैले 600 गरेँ होइन, 6वटा सब्जेक्ट छ। त्यस पछाडि के गर्छु, मार्क्स अब्टेन निकाल्नु पर्यो, कति मार्क्स चाहिँ मैले गेन गरेँ त। मार्क्स अब्टेनको लागि के गर्नुपर्ने हुन्छ, तपाईँको यहाँ जानुपर्ने हुन्छ। अब हामीले क्यालकुलेट गर्छौँ। मानव तपाईँको जिपिए भनेको 3.2 आयो, तर टोटल जिपिए चाहिँ कति हो, 4 हो। त डिभाइड बाई 4 गरिदिउँ र इन्टु कति गर्ने, तपाईँको टोटल मार्क्स। टोटल मार्क्स भनेको 600 हो भने 600ले मल्टिप्लाई गर्नुहोस्। अब भन्नुहोस् 3.2 जिपिए हुनेले कति मार्क्स पाउँछ, 480 पाउँछ हैन। त्यसरी चाहिँ गर्न सकिन्छ। र तपाईँको GPA divide by 4 into total marks गर्नुहोला। र टोटल मार्क्स कसरी निकालेको, यसभन्दा पहिला भनेको 6वटा सब्जेक्ट छ भने 600, 5वटा सब्जेक्ट छ भने 500 हुन्छ। त यसरी चाहिँ हामी आफ्नो मार्क्स अब्टेन निकाल्छौँ। त अहिलेको लागि 3.2 जिपिए छ भने कति हुन्छ मार्क्स, हेरौँ त 3.2 जिपिए छ भने 480 हुन्छ। यदि कसैको 2.8 जिपिए छ भने कति हुन्छ, हेरौँ त 420 हुन्छ। त यसरी चाहिँ क्यालकुलेटरबाट गरे पनि भयो। त मैले एकछिनको लागि एजुम के गरेँ, मेरो जिपिए भनेको 3.2 छ, त मैले 480 मार्क्स चाहिँ यहाँ राख्छु, 480 राखेँ, ठिक छ। यो भनेको मार्क्स अब्टेन र टोटल मार्क्स निकाल्न जान्नुपर्छ है। टोटल मार्क्स भनेको तपाईँको टोटल सब्जेक्ट्स इन्टु 100 हो। त टोटल सब्जेक्ट्स 5वटा छ भने 5वटा हुने भयो। यहाँ चाहिँ अब 5वटा आइरहेछ होइन, 5वटा छ भने 5वटा राख्नु होला, 6वटा छ भने 6वटा राख्नु होला। के हुन्छ भन्दाखेरि नेपाली पनि हुन्छ होइन, त्यो कुराहरू भएर 6वटा पनि हुनसक्छ। ओके, मार्क्स अब्टेनमा मैले यस्तो गरिदिएँ। अब यहाँ आउँछ फिजिक्समा म्याक्सिमम मार्क्स कति थियो, म्याक्सिमम मार्क्स भनेको टोटल मार्क्स कति थियो, 100 हुन्छ अफकोर्स होइन, 100 राखे। त्यस पछाडि तपाईँले मार्क्स कति अब्टेन गर्नुभयो त, यहाँ प्रब्लम हुन्छ। कस्तो खाले प्रब्लम, तपाईँलाई चाहिँ मार्कसिटमा के लेखिएको हुन्छ, A plus, A, B, B plus यस्तो खाले लेखिएको हुनसक्छ फिजिक्सको मार्क्स हेर्दाखेरि होइन। त्यसो भए त्यस्तो छ भने मैले एउटा कन्भर्जन त हिजो सिकाएको थिएँ एउटा अर्को भिडियोमा, त्यो कन्भर्जन भनेको कस्तो छ हेरौँ त एकचोटि। यस्तो हुन्छ, यदि तपाईँको ए प्लस हो भने त्यो भनेको 90 देखि लिएर 100 सम्म हुन्छ, त त्यसलाई 95 लेख्नु होला। यदि ए छ भने 80 देखि लिएर 90 सम्म जान्छ भने चाहिँ 85 लेख्नु होला, बी प्लसलाई 75 लेख्नु होला, बीलाई 65 लेख्नु होला, सी प्लसलाई 55 लेख्नु होला, सीलाई 45 लेख्नु होला हैन। त्यो सरी सी त अब पढ्दै पर्दैन, हामीले सी प्लससम्म मात्रै हो हैन, त्यही भएर यहाँसम्म चाहिँ हामीले जान्छौँ, ठिक छ। यो भनेको 55, 65, 75, 85, 95 लेख्नु होला। ओके, त्यसो भए एकछिनको लागि मैले के माने भन्दाखेरि नि यहाँ चाहिँ मेरो अब ए प्लस आएको छ अथवा एम आएको छ भन्ने मान्नु पर्यो भने ए आएको छ भने 85 हुने भयो, ठिक छ। त्यस पछाडि मैले अब अर्कोमा जान्छु, यहाँ आफै उसले पर्सेन्टेज निकालिदिन्छ। अफकोर्स 85 मार्क्स छ भने 85% हुन्छ। केमिस्ट्रीको टोटल मार्क्स पनि 100 हुन्छ। मानौँ कि यतातिरबाट मार्क्स अब्टेन भनेको मेरो 75 छ हैन। मैले कसरी निकाल्दैछु यो 75 तपाईँलाई थाहा छ है। यहाँबाट तपाईँले बी प्लस छ भने 75 हुन्छ, ए छ भने 85 हुन्छ, ए प्लस छ भने 95 हुन्छ र तपाईँको बी छ भने 65 हुन्छ र सी प्लस छ भने 55 हुन्छ। यसरी चाहिँ बुझ्नु होला, ठिक छ। ओके, त्यस पछाडि मैले म्याथमेटिक्समा पनि 100 राखेँ, यतातिर मानौँ कि 95 छ। त्यस पछाडि बायोलोजीमा पनि 100 मार्क्स छ टोटल। त्यस पछाडि मार्क्स पाएको भने पछाडि यसमा मैले 75 मानिदिएँ एकछिनको लागि। इङ्ग्लिस भनेको मानौँ कि 100 छ, यसमा मैले मार्क्स पाएको भने पछाडि 75 मानिदिएँ, ठिक छ। त्यो यसरी चाहिँ हुने भयो। यो टोटल भनेको यति आउने भयो। अब के भन्दैछ यहाँ हेर्नुहोस् त, attach copy of your 12th passing certificate, यति भइसक्यो। अब जसरी चाहिँ नो तपाईँले गर्दाखेरि सोधेको थियो नि कि तपाईँले सर्टिफिकेट राख्नुहोस् कि तपाईँ चाहिँ 12 क्लासको इक्जाम दिनेवाला हुनुहुन्छ 2020मा, त्यस्तै अहिले 12 क्लासको पासिङ सर्टिफिकेट, पास गरेको सर्टिफिकेट यसमा अपलोड गर्नुपर्ने हुन्छ। त अपलोड गर्नुको लागि अपलोड हियरमा जानुहोला, त्यस पछाडि चुज फाइल गर्नुहोला र यसमा पनि त्यही कुरो भन्छ हैन। त मार्कसिट अब तपाईँको कता छ त्यो चाहिँ सर्टिफिकेट चुज गर्नुहोला, त्यस पछाडि ओपन गर्नु। सर्टिफिकेट है, मार्कसिट भनेको छैन, सर्टिफिकेट चाहिँ चुज गर्नुहोला। Okay, close this window. Passing certificate, 12th passing certificate चाहिन्छ, ठिक छ। त अपलोड गरिदिए। त्यस पछाडि के भनेको छ हेरौँ त, details of any other scholarship previously हैन, पहिलाकै कुरो भयो। यस छ भने यस गर्नुहोला र डिटेल्सहरू भर्नुहोला, नो छ भने नो गर्नुहोला, ठिक छ। मैले एकछिनको लागि नो मानिदिएँ। त यसरी चाहिँ यहाँ चाहिँ अपलोड भएको छैन जस्तो लाग्छ हैन, एकचोटि म फेरि गर्छु। ओपन गरेँ, यहाँ सिलेक्ट गरेँ, अपलोड गरेँ, अपलोड गर्नुपर्ने हुन्छ अनि त्यस पछाडि क्लोज विन्डो गर्नुहोला। त यसरी चाहिँ हाम्रो के हुने भयो, यो चाहिँ अपलोड हुने भयो। र त्यसपछि के भन्छ स्कलरसिप डिटेल्स, त मैले नो गरिदिएँ अथवा यस गरिदिए पनि हुन्थ्यो। ओके, त्यसरी हुने भयो। अब चाहिँ हामी के गर्छौँ, नेक्स्ट गर्छौँ। एकदमै विचार गर्नु होला, सबै कुरा राम्ररी भर्नु होला हैन, यो मार्क्सहरू। त्यस पछाडि यतातिर पर्सेन्टेज भनेको यहाँ हाम्रो 80 देखाइरहेछ हैन, यसो हिसाबले। ओके, नेक्स्ट गर्छु म। हेरौँ त के भन्यो अब, पेमेन्ट डिटेल्स इन एनपिआर। हामीलाई थाहा छ पेमेन्ट भनेको 400 गर्नुपर्ने हुन्छ। सबै कुरा यहाँ लेखेको छ हैन, यो तपाईँले पढ्न सक्नुहुन्छ। हामीले अब गर्नुपर्ने यति मात्रै हो। यहाँ चाहिँ अब जुन क्याप्चा दिएको छ HW4DJMT, यहाँ जे दिएको छ त्यो चाहिँ मैले यहाँ राख्छु र त्यस पछाडि I agree गर्छु, ठिक छ। यहाँ जे दिएको छ हैन त्यो चाहिँ लेख्नु होला, I agree गर्नु होला। यो अब लास्ट स्टेप हो है, हाम्रो चाहिँ फर्म चाहिँ फिलअप हुनेवाला छ। तर मैले भन्दैछु स्टेप दुईटा छ भनिएको हैन, यो फर्स्ट स्टेप मात्रै हो। यस पछाडि हामी तपाईँको ब्याङ्कमा गएर पैसा बुझाउने हो, त्यस पछाडि फेरि चाहिँ हामी आएर फर्म भर्छौँ, त्यो भनेको स्टेप 2 हुनेछ। त मैले देखाउने भनेको अहिलेको लागि तपाईँलाई स्टेप 1 हो। त I agree गर्नु होला, त्यस पछाडि सबमिट गर्ने होइन, पहिला चाहिँ चेक गर्ने अहिलेसम्म लेखेको कुराहरू ठिक छ कि छैन। कसरी चेक गर्ने, प्रिभ्यूमा क्लिक गर्ने। अब प्रिभ्यूमा तपाईँले अहिलेसम्म के के तपाईँले सिलेक्ट गर्नुभएको छ सबै कुरो यहाँ देखाउँछ। हेर्नुहोस् त, तपाईँको कोर्स नेम बी छ, त्यसै गरी कोर्स 2 को यो कोर्स 1 भयो, कोर्स 2 भनेको बी फार्मेसी छ र ब्रान्च 1, कोर्स 1 को लागि ब्रान्च 1 भनेको सिभिल इन्जिनियरिङ, एरोनोटिकल इन्जिनियरिङ र केमिकल इन्जिनियरिङ, तिनवटा मैले चुज गरेँ। त्यस पछाडि institute preference for course 2, course 2 भनेको यो बी फार्मेसीको लागि मैले यसरी चाहिँ तिनवटा र त्यस पछाडि एउटा अर्को यो चारवटा प्रिफरेन्स चाहिँ मैले कोर्स 2 को लागि चुज गरेँ। त्यसै गरी ब्रान्च 1 को लागि पनि चारवटा आउने भयो, त्यसै गरी ब्रान्च 2 को लागि पनि चारवटा आउने भयो, त्यसै गरी ब्रान्च 3 को लागि पनि चारवटा प्रिफरेन्सेसहरू हुने भयो। तपाईँले जे जे चुज गर्नुभएको थियो त्यो सबै कुरो छ है।
त्यस पछाडि पर्सनल डिटेल सबै चेक गर्नु होला। यदि यस्तै राख्नुपर्ने भने छ भने ठिकै छ, नत्र भने हामी एडिट गर्छौँ। सबमिट भइसके पछाडि एडिट गर्न मिल्दैन, त्यही भएर ध्यान दिनु होला। त्यस पछाडि तपाईँको नामहरू चेक गर्नुहोस्, फादर्स नेम चेक गर्नु र अकुपेसनहरू, मदर्स नेम, मदर्स अकुपेसन हैन, तपाईँको डेट अफ बर्थ ठिक छ कि छैन चेक गर्नुहोस् हैन। एज त आफै क्यालकुलेट गरिदिन्छ, यो डेट अफ बर्थ तपाईँले चेक गरे मात्रै पुग्छ। त्यस पछाडि जेन्डर ठिक छ कि छैन, म्यारिटल स्ट्याटस हेर्नुहोस्, यो त नेसनालिटी नेप्लिज नै हो, नो प्रब्लम। र भिजिबल आइडेन्टिफिकेसन मार्क्स भनेको सिटिजनसिप नै राख्नु होला, नो प्रब्लम भयो। त्यस पछाडि तपाईँसँग डिसेबिलिटी छ कि छैन त्यो भनेको नो नै राखेको थियौँ, ठिकै छ। Citizenship number issuing date भनेको कहिले थियो, कहाँबाट गरियो, त्यो सबै कुरा चेक गर्नु होला। मोबाइल नम्बर, इमेल आइडी एकदमै इम्पोर्टेन्ट इमेल आइडी हो है, र फोन नम्बर। इमेल आइडीमा नै तपाईँको के हुन्छ, अब स्टेप 2 को लागि चाहिने तपाईँको लगइन आइडी र पासवर्ड पठाउँछ। त्यही भएर इमेल आइडी बिग्रिनु भएन, इमेल आइडी चाहिँ बिग्रिनु भएन है। त्यस पछाडि एड्रेसहरू चेक गर्नुहोस् हैन। त्यसै गरी पर्मानेन्ट एड्रेस पनि अब जुन मैले त सेम राखेको थिएँ, तपाईँको फरक छ भने चेक गर्नु होला राम्रोसँग छ कि छैन। Have you pass 12th, अब तपाईँले मैले त यसमा गरेको थिएँ, नोमा गर्नुभएको छ भने नो हुनुपर्छ र त्यसै हिसाबको। अब यहाँ मार्कसिटहरू के के थियो हैन सबै आएको छ र यसमा मैले कुनै पनि अहिलेसम्म पाएको छैन भने नो गरेको थिएँ हैन। त यसरी चाहिँ मैले प्रिभ्यू गर्न पाउँछु हैन। अब त प्रिभ्यू भयो, यसलाई कुनै पनि प्रब्लम छैन भने ठिकै छ, यदि प्रब्लम छ भने एडिट गर्नुपर्ने हुन्छ तपाईँले। त के गर्नु पर्यो भन्दाखेरि नि यसलाई क्यान्सल गर्नु होला, ठिक छ। त्यस पछाडि यदि तपाईँले केही प्रब्लम भेटाउनु भयो भने ब्याक गर्नुहोस्। यसरी ब्याक गरेर हैन हामी कुनै कुरा एडिट गर्न सक्छौँ। यतातिर यसमा पनि छैन, अर्को पेजमा छ भने ब्याक गर्नुहोस् हैन। यहाँ गएर हामीले कुनै कुरा एडिट गर्छौँ, कुनै प्रब्लम छ भने, छैन भने ठिकै छ, नेक्स्ट गर्छु, फेरि नेक्स्ट गर्छु र अहिलेसम्म यो ठिक छ सबै कुरो। त्यस पछाडि हामी के गर्छौँ, सबमिट गर्छौँ। सबमिट गरिसके पछाडि तपाईँले कुनै पनि किसिमको अब एडिट गर्न सक्नुहुन्न, तपाईँले जे दिनुभयो त्यही हुन्छ। र एकजनाले एकचोटि मात्रै फर्म भर्न पाउँछ, अर्कोचोटि फर्म भर्न पाउँदैन, यो चाहिँ हुने भयो। र अर्को कुरो, यसरी गर्दाखेरि सबमिट भइसके पछाडि तपाईँले चाहिँ एउटा ब्याङ्क चलान भनेर आउँछ, त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, त्यो डाउनलोड गर्नुहोला हैन। मैले चाहिँ अब सबमिट गर्दिनँ किनभने मैले चाहिँ यो एक्जाम दिने होइन र मैले चाहिँ आफ्नो यो गलत डाटाहरू दिएर काम छैन हैन, त्यही भएर मैले चाहिँ सबमिट गरेर तपाईँलाई हेराउँदिनँ। तर यस पछाडि गर्ने काम चाहिँ के हो त्यो चाहिँ एकचोटि भनिदिन्छु, सुन्नुहोस् है। सबमिट गरिसके पछाडि तपाईँले एउटा ब्याङ्क चलान भनेर यहाँ आउँछ, त्यो चाहिँ डाउनलोड गर्नुहोला, ठिक छ। त्यो डाउनलोड गरिसके पछाडि तपाईँ चाहिँ 24 घन्टापछि भने पछाडि एक दिनपछि तपाईँ चाहिँ ब्याङ्कमा जानुहोला। र ब्याङ्कमा गइसके पछाडि हैन तपाईँले मैले हिजो चाहिँ प्रोभाइड गरेको थिएँ, तपाईँले यदि मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोला हैन, त्यस पछाडि यो हेर्नुहोला, पुरै कुरा क्लियर हुनेछ। त्यसमा मैले सबै प्रोसेस भनेको थिएँ। त त्यस पछाडि के गर्नुपर्ने हुन्छ, तपाईँ ब्याङ्कमा जानुहुन्छ र ब्याङ्कमा चाहिँ तपाईँले 400 को हैन त्यसमा पैसा बुझाउनु पर्ने हुन्छ र त्यसको ब्याङ्क एकाउन्ट नम्बर मैले यसभन्दा अघिको भिडियोमा चाहिँ भनेको थिएँ। त्यो एकाउन्टमा चाहिँ तपाईँले पैसा बुझाउने कुनै पनि एसबिआई ब्याङ्कमा नेपालमा कुनै पनि ब्रान्चमा गएर बुझाउँदा हुन्छ हैन, यो कुरा गर्नुहोला। र त्यो बुझाइसके पछाडि 48 आवर्स पछि भने पछाडि दुई दिनपछि तपाईँले के गर्नुपर्ने हुन्छ, अब स्टेप 2 गर्नुपर्ने हुन्छ। स्टेप 2 गर्नको लागि के हुन्छ भन्दाखेरि नि हाम्रो जुन यो लिङ्क थियो, म फेरि एकचोटि लिङ्कमा हेराउँछु तपाईँहरूलाई। ल, यो जुन लिङ्क छ मेरो हैन, यसमा चाहिँ म फेरि यतातिर खोलेर हेराउँछु। तपाईँले अब अर्को दिन गर्नुपर्ने के हुन्छ, जब तपाईँले पैसा बुझाइसक्नुभयो ब्याङ्कमा र 2 दिनपछि 48 आवर्स पछि तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि यो लिङ्कबाट जाने। तर अब चाहिँ हामी यो स्टार्ट गर्दैनौँ हैन, हामीले अलरेडी नै स्टेप 1 पुरा गरिसक्या हो। यही भन्छ है स्टेप 2 मा के के गर्नुपर्ने हुन्छ भनेर। तपाईँले चाहिँ अब पेमेन्ट गरिसक्नुभयो, तपाईँको जिमेल आइडी जुन प्रोभाइड गर्नु छ त्यसमा चाहिँ के हुन्छ, लगइन आइडी र पासवर्ड प्रोभाइड गर्छ, लगइन आइडी र पासवर्ड प्रोभाइड गर्छ। र त्यो लगइन आइडी र पासवर्डलाई चाहिँ तपाईँले अब यहाँ चाहिँ लगइन गर्ने हो। लगइन गर्दाखेरि आइडी के हो, पासवर्ड के हो सोध्छ, त्यो राख्नु होला। र त्यस पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि तपाईँको फोटोग्राफ फोटो हुनुपर्छ जसको जेपिजी फर्मेट हुनुपर्यो र साइज भनेको 80 केबी भन्दा सानो हुनुपर्छ। त्यसै गरी तपाईँको सिग्नेचर भनेको व्हाइट पेपरमा गरिएको हुनुपर्यो, ब्ल्याक इङ्क पेनले लेखेको हुनुपर्छ, आफैले लेखेको हुनुपर्छ र स्क्यान गर्दाखेरि पुरै पेजलाई नगर्ने, साइन गरिएको एरियालाई मात्रै गर्ने, त्यसको साइज भनेको 20 केबी भन्दा सानो हुनुपर्छ। र यसरी गरिसके पछाडि हामी चाहिँ त्यति कुरा रेडी गरिसके पछाडि यहाँ चाहिँ हामी अब लगइन गर्छौँ। लगइन गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि हेरौँ त कस्तो आउँछ। अब तपाईँको युजर आइडी चाहिँ के हो, युजर आइडी र पासवर्ड कहाँ हुन्छ? तपाईको जिमेल आइडीमा पठाउनुहुन्छ। जब तपाईले यो चाहिँ स्टेप 1 पुरा गर्नुभयो, यहाँ चाहिँ जब तपाईले सबमिट गर्नुहुन्छ, तपाईले लगत्तै त्यति बेला नै जिमेल आइडीमा चाहिँ युजर आइडी र पासवर्ड पाउनुहुनेछ। त्यो कुरा चाहिँ यहाँ राख्नुहोला र त्यस पछाडि तपाईले लगइन गर्न सक्नुहुनेछ। अब लगइन गरिसके पछाडि फेरि पनि तपाईले अब दुईटा कुरो चाहिँ यसमा अपलोड गर्नु पर्यो। मैले भनिसके कुन कुन कुरा, यो फोटोग्राफ र सिग्नेचर इमेज जुन छ त्यो दुईटा अपलोड गर्नुहोला। यति गरिसके पछाडि त्यहाँ चाहिँ जे जे भन्छ त्यो चाहिँ गर्नुहोला। त्यति गरिसके पछाडि सबमिट गर्नुहोला र तपाईको यो चाहिँ फर्म टोटल्ली कम्प्लिट हुनेछ। त दुई प्रोसेस छ हैन, स्टेप 1 र स्टेप 2। मैले चाहिँ लगभग तपाईले सबै कुरो भनिसके। अब चाहिँ तपाईले पहिला भनेको स्टेप 1 पुरा गर्नुहोस्, त्यस पछाडि 24 आवर पछाडि ब्याङ्कमा जानुहोस् र त्यसको 2 दिन पछाडि चाहिँ तपाईले यो फर्म भर्नुहोला। टोटलमा तपाईको 4 दिन 5 दिन जति लाग्न सक्छ। त्यही भएर सक्दो चाँडो गरिहाल्नुहोस् हैन, राम्ररी गर्नुहोला। यदि बिचमा कतैतिर पनि तपाईले प्रब्लम आउँछ भने मलाई सम्झिनुहोस् हैन, अथवा तपाई चाहिँ के गर्न सक्नुहुनेछ, यहाँ जुन तपाईले एउटा प्रोभाइड गरिएको छ हैन, compexnepal2020@gmail.com, यसमा पनि मेल गर्न सक्नुहुनेछ। उहाँले चाहिँ तपाईहरुलाई हेल्प गरिदिन सक्नुहुनेछ। ओके, आशा छ बुझ्नुभयो होला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र एकदमै इम्पोर्टेन्ट कुरो आफ्नो साथीभाइहरूलाई सबैले चाहिँ सेन्ड गरिदिनुस्, किनभने जसले यो चाहिँ फर्म भर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ प्रब्लम हुन सक्छ फर्म भर्दाखेरि, यो भिडियो हेर्नुहुन्छ भने उहाँहरूलाई एकदमै नै इजी हुनेछ। ओके, यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।